पहिला चाहिँ नि यो दफा 3(1) को झसम्म मात्रै छ। खास भन्यो भने 1 करोड रुपैयाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपैयाँ भन्दा बढी 20 करोड रुपैयाँसम्म चाहिँ 8 देखि 10 वर्ष कैद गरौँ। किनभने यो 1 करोड रुपैयाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोणबाट हेर्दाखेरि 1 करोड रुपैयाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपैयाँ भन्दा मानौ 1 करोड 5 लाख रुपैयाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। जसमा भ्रष्टाचारजन्य तथा अनुचित कार्यको कसुरको सम्बन्धमा कुनै राष्ट्रसेवकले कुनै काम गर्न वा नगर्ने भनी घुस वा रिश्वत माग गरेको भन्ने उजुरी परेको तथा सो उजुरी तथा उजुरी साथ पेश भएका प्रमाण उप आवश्यक अध्ययन तथा अनुसन्धान गर्दा सो उजुरी विश्वासिलो लागेको अवस्थामा यस ऐन बमोजिम कसुर हुने कार्यको अनुसन्धान गर्ने निकायले कसुरको थप अनुसन्धानको निम्ति घुस वा रिश्वत माग गर्ने राष्ट्रसेवकलाई आवश्यक रकम स्टिङ अपरेसन मा चाहिँ स्टिङ अपरेसन उपलब्ध गर्न सक्नेछ भनेर मैले राखेको छु।
सबैभन्दा पहिलो कुरा त के भने यो नीतिगत निर्णयको स्पष्टता आवश्यकता छ। यो उपदफा 7लाई हटाउने र त्यो उपदफा 7लाई हटाएर नीतिगत निर्णय भन्नाले यो सबैको सल्लाहबाट नीतिगत निर्णयको स्पष्टता सबभन्दा पहिलो आवश्यकता मैले देखेको छु। र अर्को चाहिँ नि विधेयकको 12मा अब यो 5 वर्षको हदम्याद जुन राखिएको छ, सभापतिज्यू, म यता यसमा चाहिँ नि म मात्रै होइन, आम नेपाली जनता अत्यन्त गम्भीर छन् र यसलाई चाहिँ नि यो हामीले यदि यही 5 वर्षको हदम्यादलाई चाहिँ नि भित्र नै भ्रष्टाचारलाई चाहिँ नि उम्काउने, पन्छाउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति भयो भने त्यसबाट अहिलेको परिवेशमा आम रूपबाट जनतालाई पर्ने जुन गम्भीर खालको नकारात्मक प्रभाव छ त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ।
भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा संशोधनको प्रक्रिया प्रारम्भ भएको छ। आज दुईवटा जुन संशोधन समितिले गर्नुभएको छ त्यो सरकारलाई स्वीकार नहुने कुरै भएन। समितिले गरिसकेपछि त्यो चाहिँ त एकदम सर्वमान्य भइ नै हाल्यो। अरू संशोधन पनि आज जति एकदम कम छलफलमै जसरी संशोधनहरू भए यसरी नै आगामी संशोधनहरू पनि सर्वसम्मतिले चाँडो चाँडो हुनेछन् भन्ने विश्वासका साथ म समितिलाई धन्यवाद दिन चाहन्छु।